मेरो लागि हो, यसरी चार्ज हुँदो रहेछ साथीहरू। अमिलो पिरो चट्ट परेको चाहिँ हुन्छ। हाम्रो पाकिसकेको छ यसरी होइन, नाक कत्रो छ मान्छेको। हरेक माल 1500 1500 15। हेलो साथीहरू, के छ, आराम हुनुहुन्छ होला सबैजना? I hope तपाईँहरू होइन, म पनि सन्चै छु। अनि welcome back to my YouTube channel Sagar official ब्लगमा तपाईँहरूलाई स्वागत छ। र जो नयाँ नयाँ हुन्छ सब्सक्राइब गर्नु होला साथीहरू। सो आज चाहिँ 4 दिन छुट्टीको फर्स्ट डे। आज चाहिँ म जान लाग्छ पारदिम जान लागेको। पारदिममा गएर चाहिँ यसो हल्का सामानहरू किन्ने, अनि लास्ट भोक लागिरहेको छ कि मलाई। त्यहाँ गएर बिहान वर्कआउट सकिसकेको छ, अनि वर्कआउट सकिएर चाहिँ अनि मैले केही खाएको पनि छैन। अनि त्यही पारदिममा गएर खाने, एउटा मल हो त्यो चाहिँ, पारदिम भन्ने चाहिँ मल हो, त्यहाँ गएर खाने अनि प्लानिङ बनाएको। अनि यसो हल्का त्यो स्पोर्टको मेरो सुजहरू यताउता किन्नु पर्ने थियो, त्यसलाई अब जाँदैछु। र ग्र्याब अर्डर भइसकेको छ, अनि ग्र्याबमा चढेर टक्क लाएर पारदिम जान्छु साथीहरू। अनि आज के खाने र के गरे सबै कुराहरू चाहिँ भ्लगमा आउँछ। भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अहिले चाहिँ ग्र्याब अर्डर भइसकेको छ, चाहिँ ग्र्याब आउँदैछ र ग्र्याब चढेर जानुपर्ने हुन्छ साथीहरू। सो साथीहरू अहिले चाहिँ हामी ग्र्याब चढेर यता आइसकेको छ। अनि ग्र्याब चाहिँ अघि आइसकेको थियो, अनि भिडियो सुटो पनि त्यहाँ ग्र्याब चढेको भिडियो पनि गर्न पाएन छ। सो अहिले चाहिँ यो बाटोतिर बिच बाटोतिर आइपुगेको छौँ। ओके बाई, फाइनल चाहिँ हामी पारदिम आइसकेको छ साथीहरू। अब टक्क लाएर भित्र जानेछौँ। भित्र गइसकेपछि पहिले मेरो ब्याट्री के अरे भन्छ पावर ब्याङ्क किन्नु छ, अनि पावर ब्याङ्क किनेर टक्क लाएर लिएर जानुपर्ने हुन्छ। यो चाहिँ अब आइफोनको सोरुम भइहाल्यो चाहिँ, टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ पहिला मैले किने चाहिँ यहीँ किनेको थिएँ आइफोनहरू। अब पावर ब्याङ्क एकचोटि हेर्नु पऱ्यो पहिला साथीहरू। अहिले चाहिँ म यहाँ पावर ब्याङ्क किन्नु लागेको, तर यो पावर ब्याङ्क पनि ठिकै रहेछ, तर प्राइस चाहिँ 260 रहेछ। तर मलाई यो यही मन पऱ्यो है, यही लगेर जानु पर्ला जस्तो लाग्यो। आइफोनको चार्ज नटिकेर दिमाग खराब भएको छ, तर यहाँ तलतिर पनि रहेछ, तर यस्तो खाले त नलैजाउँ होला। योभन्दा चाहिँ मलाई चाहिँ त्यही ठिक लाग्यो, त्यही लगाउनु पर्ला जस्तो लाग्यो। अहिले चाहिँ म पावर ब्याङ्क खोली हेर्दैछु, मलाई मन परेको चिज चाहिँ
Bukan ini type C, the iPhone is 14 Pro Max punya. 14 Pro Max punya, oh ada.
यो चाहिँ मेरो लागि हो, मेरो आइफोनको लागि। र यो चाहिँ अब टाइप सी पनि युजिङ हुनेछ।
Kalau yang this one dia 10,000. 10,000 ni sama ada 2 ataupun 3 kali. Tapi let's say kalau 3 kali tu you nak pakai, mungkin you punya phone dia tak dapat full.
Mesti mau ini charge lah.
Dia boleh pakai.
Oh, boleh charge lah. Ada charge.
Ada.
यसरी चाहिँ हुँदो रहेछ। यसलाई चाहिँ अब यसरी टक्कै यहाँ राखेर भने मस्तले यसरी चार्ज हुँदो रहेछ साथीहरू। यस धेरै राम्रो छ, यताबाट पनि हुने, यहाँ चार्ज गर्नु मिल्ने। ओके,
Yang this one you nak guna.
अब चाहिँ म यहाँ के मेम्बरसिप गर्दैछु। यहाँ अब टक्क लगाएर मेम्बरसिप गरिसकेपछि यो चाहिँ लगेर जान्छु साथीहरू। ओ यिनी बारु बारु यहाँ मेम्बरसिप। अब यहाँ सबै काम गर्दैछ एकछिन, अब पछि भेटौँला साथीहरू। सो साथीहरू अहिले चाहिँ मैले आइफोनको सोरुमबाट चाहिँ पावर ब्याङ्क लिइसकेको छु। पावर ब्याङ्कको लागि चाहिँ कति भने 260 रुपियाँ पऱ्यो। सो अब पावर ब्याङ्क पनि लिँदैछु, लिइसक्यो। अब मेरो मोबाइल स्विच अफ हुँदैन, अब भ्लगिङ गर्नुपर्ने, अब के गर्नुपर्ने, भिडियोहरू बनाइराख्नु पर्ने, ब्याट्रीको ब्याकअप टिकेन क्या, राम्रो भएन, त्यही भएर चाहिँ मैले लिइसकेको छु। ओके साथीहरू अहिले चाहिँ अब पावर ब्याङ्क पनि किन्यो, अब भोक पनि लाग्यो। त्यता स्टिम बुट भन्ने एउटा सी फुडहरू पाउँछ, त्यहाँ स्ट्रिम फुड पहिला खानु पऱ्यो। बिहानदेखि भोकै छ, अनि अब वर्कआउट गरेर चाहिँ केही खाएन नि त, त्यसले गर्दा भोकै छु। अब पहिला खाउँ, यसो मजाले खाइसकेपछि अनि यसो घुमघाम गर्नुपर्ने हुन्छ। अब मलमा आइपुगिसकेछ, अब आइपुगिसकेपछि त घुमघाम त गर्नै पऱ्यो साथीहरू होइन। के नि अब घुमघाम गरेन भने त के मल आएको जस्तो भयो त होइन। सपिङ पनि गर्नु पऱ्यो हल्का फुल्का, सेलेरी हल्का छ, यसो बचाएर हल्का यसो बजेट छुट्टा छ होइन। अब गइसक्यो, छुट्टाको बजेट त गइसक्यो, 260 रुपियाँ परिसक्यो पावर ब्याङ्कलाई। तर पनि यति दुई जोर यसो कटो किन्ने पैसा अझै राखेको छ, त्यसले गर्दा चाहिँ अब पहिले चाहिँ यो खाऊँ, खाना, अनि त्यसरी घुम्नुपर्ने हुन्छ। ल साथीहरू, अब त्यहाँ खाने ठाउँमा गएर भेटौँ ल। अनि त्यहाँ यसो के के पाउँछ। म अस्ति पनि आइसक्यो, तर अस्ति चाहिँ म भिडियो बनाएन, तर योपालि चाहिँ मजा त्यहाँको खानेकुराको भिडियो बनाउनु मन लागेको छ। र त्यहाँ यस्तो दामी ठाउँ छ कि 60 रिङ्गेटमा चाहिँ 2 घन्टा मजाले जति खायो भने हुन्छ, थपी थपी त्यस्तो टाइपको छ कि साथीहरू। तर बवाल छ कि राम्रो छ। सो अब त्यहाँ गएर भेटौँला है त साथीहरू। सो साथीहरू, हामी चाहिँ यहाँ आइसकेका छौँ होइन। अब यहाँ हामीले चाहिँ अब यो सीफुडहरू लिएको छ। यो यसलाई चाहिँ यहाँ सेकाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ यहाँ सर्लक्क लाएर हालिदिनु पर्ने हुन्छ। यसरी टक्क लाएर यहाँ हालिदिने हो। यहाँ चाहिँ यो चाहिँ टोम्याङ हो। यो चाहिँ सुप चाहिँ अब अमिलो पिरो चट्ट परेको चाहिँ हुन्छ। हामीलाई त्यतै मनपर्छ नेपालीलाई। चट्ट यसरी हालिदिने हो। अनि यो पनि अब टक्क लाएर यसरी हालिदिने साथीहरू देख्न सक्नुहुन्छ। ट्याक्क यो पाक्दै गर्छ। अनि यसमा अब यिनीहरू पनि सबै यहीँ हालिदिने हो। यहाँ मस्त पाक्दै गर्छ साथीहरू। अब साथीहरू यसको पाला है त, यो पनि माछा नै हो होइन। टक्क यसलाई यहाँ सेकाउने साथीहरू यसरी मजाले एकदम सजिलो छ क्या यहाँ एकदम। अब त्यो 60 रिङ्गेटमा चाहिँ 2 घन्टा खेल्न चाहिँ हुँदैन फेरि है, खेल्न चाहिँ हुँदैन। खाना जति खानु सक्नुहुन्छ तपाईँ खानु सक्नुहुन्छ, तर खेल्न चाहिँ नपाई। अनि टक्क लगाएर 2 घन्टा मस्त तपाईँहरू आनन्दले खान सक्नुहुन्छ साथीहरू। त्यसरी भैँसीको मासु हो, गोरुको मासु हो, सबै छर्लक्क रहेछ, सबै बजाइन्छ आज। ओके, अब यो चाहिँ यहाँ पनि छ अर्को नेपाली हो, हातले चलिहाल्छ। यो चाहिँ अर्को हो। अनि अब यहाँ खानेकुरा अर्को आएको छ साथीहरू है। यो चाहिँ सस अहिले खानुलाई। अब साथीहरू अहिले चाहिँ हाम्रो पाकिसकेको छ यसरी होइन। पाकिसकेपछि यस्तो हुन्छ। अब के के खान मन लाग्छ आफूले चट्ट निकाल्ने हो यसरी साथीहरू। अब मलाई चाहिँ यो एकदम मनपर्ने भने यो मलाई चाहिँ अब के भन्छ झिँगे माछा एकदम मनपर्छ है। ओहो दामी छ यार। अब यसलाई चाहिँ यसरी खानुपर्ने हुन्छ स्पुनलाई होइन। ट्याक्क यहाँ राख्ने हो, ट्याक्क लाएर साथीहरू। अब यसलाई यसरी ऱ्याप गर्ने अनि मस्त खाने हो। सो साथी यो चाहिँ अब लास्ट फाइनल हो। यो लगभग लगभग सक्यो, यहाँ पनि सक्यो। अब यो चाहिँ लास्ट फाइनल। अब यति खाइसकेपछि अब जानुपर्ने हुन्छ साथीहरू ल। अब 2 घन्टा पनि टाइम हुन लागिसक्यो। यो खास यो चाहिँ अब सेकुवा भनौँ न, टक्क खाएर अब जानुपर्ने हुन्छ लास्ट फाइनल। यस सो साथीहरू हामीले चाहिँ अब पुरा टन्न खाएर बाहिर निस्किएको छ। र जो साथीहरू तपाईँहरू आउनु चाहनुहुन्छ भने, कोही साथीहरू चाहिँ यो ठाउँमा यसरी बसेर खानलाई चाहनुहुन्छ भने यो लोकेसन चाहिँ यही हो, देख्न सक्नुहुन्छ लोकेसन यही हो। यो ठाउँमा आइसकेपछि चाहिँ तपाईँहरू मजाले खान सक्नुहुन्छ हामीले जसरी नै है साथीहरू। यही छ लोकेसन, हेर्नु होला राम्रोसँग। ओके साथीहरू, अहिले चाहिँ अब लाग्नुपर्ने चाहिँ एकछिन सपिङ गर्छु। केटाहरूले खोइ उता फर्सेर जाने भनेर बोलाएको बोलाइ छ। अब खोइ म फर्सेर चाहिँ पुग्छु पुग्दैन थाहा छैन, आज झ्याउ लगाइरहेछ साथीहरू। अब के भइदियो भने अहिले आइफोन किने के अरे पावर ब्याङ्क किनेको थिएँ, तर यसको चार्जिङ चाहिँ आइफोनको रहेनछ, सपोर्ट गरेन, फेरि महँगो पऱ्यो। मैले चाहिँ अहिले पैसा थपेर अलि राम्रै खाले चाहिँ किन्न खोजेँ। अनि त्यसपछि कति होइन 299 रिङ्गेटको के अरे चार्ज के अरे पावर ब्याङ्क किनेँ। लगभग 300 भनौँ न, 300 रुपियाँको पावर ब्याङ्क। अब यो महिनाको सपिङ यति नै हो, के किन्न। अब एउटा कभर आउँछ, त्यो कभर लिन्छु, 40 कति 27 रिङ्गेटको कभर आउँछ, त्यति हो। पैसा पनि फाँक भइसकेको छ, केही सामानै किन्न पाएन साथीहरू, के गर्नु गाह्रो छ। साथीहरू अहिले चाहिँ हामी यहाँ लुगा छान्न आएको छौँ, तर मेरो लागि चाहिँ होइन यो, यस्ता खाले लुगाहरू चाहिँ मेरो लागि हुँदैन।
तर यो छान्ने मान्छेले छानिरहेको छ भनौँ न। म चाहिँ अब छिटो आज मेरो त केही छैन सब सपिङ है। तर हेर्नु सक्नुहुन्छ छोरी मान्छेको लागि चाहिँ आम्मा खतरा खतरा लुगाहरू छ हौ यो ठाउँमा, मस्त मस्तको लुगाहरू छ। आएर यसो भिजिट गरिदिनु होला, आउनु होला पारादिमतिर। ऊ त्यहाँ पर म देखाएको छु नि होइन, यस्तो ठुलो ऐनामा त म त हराउँदो रहेछ साथीहरू, कहाँ हो कहाँ हो म त यार। यस्तो राम्रो राम्रो तरुनहरू छ कि फेरि हेर्नु न पछाडि पछाडि यस्तो राम्रो राम्रो तरुन छ नि माको के गर्नु, अर्कोको गर्नु केही छैन, सक्दिनँ, भिडियो बनाउँदै बस्ने यहाँ साथी। नाक कत्रो छ हौ मान्छेको। यता छ है साथीहरू छोरा मान्छेको चाहिँ जम्मा 99 रिङ्गेटको रहेछ यो। हेर्नु है साथीहरू, तर काम छैन हो। हो यो चाहिँ ठिक छ है, आँठो लाउनुलाई फलुङ्गो है। ए यसलाई त कस्तो दामी सुहाएको जस्तो लाग्छ, तर आफूलाई सुहाउँदैन के गर्नु। मभन्दा राम्रो त्यो डल छ क्या, डललाई कस्तो राम्रो सुहाउँछ, मलाई सुहाउँदै सुहाउँदैन, लगाएपछि यस्तो हुन्छ साथीहरू। ओ 49को रहेछ है साथीहरू, यो चाहिँ सस्तो सस्तो। यो चाहिँ रत्न पार्कमा लुगा बेच्दाखेरि हरेक माल 500मा भनेको चाहिँ, तर यो 49 भनेको चाहिँ नेपालको 1500, हरेक माल 1500 1500 1500, हरेक माल 1500 1500 1500 है। ल होलसेल होलसेल हरेक माल 1500 भन्दै हिँड्नुपर्ने चाहिँ। यो चाहिँ को माटो यस्तो पुरै यता पो हेरिरहेको छ, यतै हेरिरहेको छ यसले त, हिरो बनेर हेरिरहेको छ हेर्नु साथीहरू। ल साथीहरू अब यहाँ यसो हल्का फुल्का सामान किन्नुपर्ने होला, म चाहिँ किन्ने होइन, अब म पछि पछि यसो सामान बोक्ने मान्छे हो। अब आज दिनभरि यस्तै हो, टन्न भात खाएको छ, अघि नै के अरे सी फुड खाएको छ, भोक त लागेको छैन। के अरे रामन भाइको पार्टीमा पनि जानुपर्ने, त्यसका बाजे आज त तनाव भयो नि। साथीहरू आज चाहिँ भ्लग बनाउने यस्तो सोच थियो होइन, यस्तो मजाको सोच थियो, रिसाएर किन च्याउ लाएर माटो टोक्ने मात्र सोच चाहिँमै मुजीको भर हुँदैन भन्थ्यो भरोसा। तिमीहरू यस्तो हुन्छ कि एउटा छोरा मान्छेको मोडै बिगारिदिन्छ, तर के गर्ने यस्तै छ। सो अघिदेखि सुन्नुभयो, अब गाडीमा आएको थिएँ होइन, अब ओर्लियो, अब रुम जाँदैछु। सब भोलि त अब केटाहरूसँग जाँदैछु, भोलि अब हामी जेबी कता जाने प्लानिङमा छ। भोलि अब दामी दामी भिडियोहरू बनाउँछु, step by step step by step talk talk छोटो छोटो टक टक बनाउने यस्तो सोच्थेँ नि, तर चौपट यस्तो यस्तो हुन्छ, के गर्नु साथीहरू। ल आजलाई यति नै, अब थोरै भयो भने अब यसो सबै भिडियो हेरेर इन्जोय गर्नु होला होइन, र सब्सक्राइब पनि गरिदिनु होला। नयाँ नयाँ हो, अब गर्न खोजिरहेको हुन्छ, तर पनि जोसहरू आइरहेको छ, जोस आयो भने के के मिल्दैन के मिल्दैन। सो साथीहरू अब आजलाई यति नै, अर्को नयाँ भ्लगमा भेटौँला। सबैलाई बाई है त साथीहरू।